आज चाहिँ म आइडल वर्सिपको बारेमा कुरा गर्नेछु। जस्तै हामीले कुनै पनि फिल्डमा आफ्नो एउटा पर्टिकुलर आइडल बोकेर हामी अगाडि बढिरहेको हुन्छौँ र जानी अन्जानी हामीले आफ्नो लाइफको ग्रेट लेसन्सहरू पनि त्यही आइडलबाट लिइरहेको हुन्छौँ। जस्तै तपाईँले कुनै पनि आफूलाई एकदमै मनपर्ने टप सिङ्गर अथवा आफूलाई कुनै मनपर्ने टप प्लेयर अथवा कसैलाई आफ्नो आइडल बनाउनुहुन्छ र आफ्नो आइडलले दिएको लाइफ लेसन्स अनुसार आफ्नो लाइफलाई पनि अगाडि बढाउनु भइरहेको हुन्छ। तर मेरो अब्जर्भेसनमा यो एकदमै रङ कुरा हो, किनभने फर्स्ट कुरा त हामीले कसैलाई पनि लाइफमा आफ्नो आइडल बनाएर अघि बढ्नु हुँदैन, किनभने तपाईँको लाइफमा फ्रिडम अफ चोइस तपाईँसँग नै हुन्छ, न कि अरूसँग। त्यही भएर कसैलाई आइडल बनाउनुभन्दा पनि अगाडि आफ्नो लाइफको डिसिजन चाहिँ आफ्नै हातमा छ भनेर हामी सबैले बुझ्न जरुरी छ। जस्तै हामीले मासेसमा के देख्छौँ भने आफूलाई कसै मनपर्ने सेलिब्रिटी आएर लाइफको कुनै लेसन्सहरू वा लाइफ कसरी जिउनुपर्छ, लाइफ के हो कसो हो भनेर हामीलाई सुनाइरहेको देख्यौँ भने हामीले उसैबाट आफ्नो लाइफको लेसन्सहरू लिइरहेको हुन्छौँ र लाइफलाई त्यही अनुसार ढल्काइरहेको हुन्छौँ। त्यो सायद सेलिब्रिटी हुनसक्छ वा अरू कुनै फिगर पनि हुनसक्छ, तर हामीले नर्मली त्यसरी नै मान्छेहरूले लाइफ अगाडि बढाएको पाउँछौँ। तर तपाईँले के बुझ्न जरुरी छ भने तपाईँले कुनै लेसन अथवा केही टिचिङ कसैबाट सिक्दै हुनुहुन्छ भने त्यो मान्छे कुन फिल्डमा पोख्त छ त्यो फिल्डको लेसन उहाँबाट सिक्ने हो, न कि लाइफको। जस्तै तपाईँ एकदमै राम्रो स्विमर हुन चाहनुहुन्छ वा आफ्नो स्विमिङ स्किल्सहरूलाई अपग्रेड गर्न चाहनुहुन्छ भने तपाईँले माइकल फेल्प्सबाट स्विमिङ लेसन लिन मोर प्रोबेबल होला कि विराट कोहलीबाट। त्यसै गरी तपाईँले फुटबल र क्रिकेटमा आफ्नो स्किल अपग्रेड गर्न चाहनुहुन्छ भने तपाईँले विराट कोहली अथवा मेस्सीबाट लिनुहुन्छ कि माइकल फेल्प्सबाट। त्यसै गरी तपाईँले आफ्नो एक्टिङको स्किल अपग्रेड गर्न चाहनुहुन्छ भने तपाईँले त्यही अनुसार आफूलाई मनपर्ने टप एक्टर कुन छ उहाँबाट सिक्नुहुन्छ। तर हामीले चाहिँ के गल्ती गरिरहेको हुन्छौँ भने जो मान्छे जुन फिल्डमा पोख्त छ ऊबाट त्यो लेसन नलिएर हामीले आफ्नो लाइफको बिग डिसिजन्सहरू वा आफ्नो बिग लाइफ लेसन्सहरू चाहिँ आफ्नो आइडलबाट लिइरहेको हुन्छ अथवा आफूलाई एकदमै मनपर्ने पर्सनालिटीबाट लिइरहेको हुन्छ। त्यही भएर तपाईँले जीवन के हो भनेर बुझ्न चाहनुहुन्छ अथवा सेल्फ नलेज गेन गर्न चाहनुहुन्छ भने तपाईँले आफ्नो फुल लाइफ त्यसैमा डेडिकेट गरेको अथवा अध्यात्ममा लागेको मान्छेहरूबाट सिक्न सक्नुहुन्छ। त्यो पर्टिकुलर मान्छे नै हुनुपर्छ भन्ने पनि छैन। जस्तै तपाईँले भगवद् गीता, वेदास, उपनिषदबाट पनि धेरै ज्ञानहरू सिक्न सक्नुहुन्छ अथवा तपाईँले प्रचलित आध्यात्मिक गुरु जस्तै ओशो, जिद्दू कृष्णमूर्ति उहाँहरूबाट पनि धेरै लाइफको कुरा सिक्नुहुन्छ, किनभने उहाँहरूले आफ्नो फुल लाइफ नै जीवन के हो, अध्यात्म के हो भन्ने विषयमा बिताउनु भयो र त्यसमै आफ्नो लाइफ डेडिकेट गर्नुभयो। त्यही भएर तपाईँलाई आफ्नो लाइफमा केही गहन प्रश्न छ अथवा तपाईँलाई लाइफ कसरी अगाडि बढाउनु पर्छ भनेर लाइफ लेसन लिन मन छ भने तपाईँ राइट सोर्समा जानुहोस्, न कि ऱ्यान्डम सोर्सेसमा। तर तपाईँले कुनै स्किल, पर्टिकुलर स्किललाई अपग्रेड गर्नु छ अथवा आफ्नो केही कुरा सिक्नु छ, बुझ्नु छ भने त्यही अनुसार आफूलाई रुचि लागेको आफ्नो फिल्डको पोख्त मान्छेकोबाट सिक्नुहोस्, न कि ऱ्यान्डम सोर्सेसबाट। जस्तै तपाईँले म्युजिकको बारेमा ओशो र कृष्णमूर्तिबाट सिक्न सक्नुहुँदैन। त्यसैले आफ्नो लाइफमा कुनै पनि कुरा सिक्दाखेरि, लाइफलाई अगाडि बढाउँदाखेरि म कोबाट सिकिरहेको छु भन्ने कुरालाई पनि एकदमै अब्जर्भ गरेर राइट पर्सन अथवा राइट किताबलाई चुन्न एकदमै अत्यावश्यक हुन्छ। यो कुरा हामीले सधैँ मनन गर्नुपर्ने हुन्छ।